दुईवटा बाइकमा हामी दुईजना भएर चारजनाको टोली छ हाम्रो।
यहाँबाट चाहिँ तपाईँको उहीँ पूर्णागिरी पुग्नलाई 2 घन्टासम्मको तय गरौँ।
केही बेरमै बडमादेव पुग्दैछौँ।
हेलमेटको लागि पनि सुरक्षाको लागि हेलमेट एकदम सुरक्षित राखेर फी तिरेर यस्तो एउटा टोकन पनि मिल्ने रहेछ।
एक मिनट, एक मिनट, एक मिनट।
जी, यदि आप हमारी आवाज सुन रही हैं, आपके पति का नाम है श्रीपाल।
पराठा है।
कैसे लग रहा है? आप ऐसे करो, थोड़ा आगे करो, यहाँ रखो। अब सब बताओ कैसा लग रहा है? अरे हाँ, यहाँ रखो बोलो यार।
अरे अच्छा लग रहा है।
बोलो सारे बोलो।
भिडमा झन्डै हामी फसेका थियौँ।
सिद्ध बाबा एरियामा रहेको चाहिँ विष्णु मन्दिर रहेको छ। यो सिद्ध। हेलो गाइज, अहिले चाहिँ हामी मर्निङ वाकको समयमा छौँ। हाम्रो चाहिँ यो अक्सिजन गल्ली हो। हामी चाहिँ यो घन्टेश्वरी स्कुलभित्रको यो बाटोमा छौँ। यसलाई हामीले अक्सिजन गल्लीको नाम दिएका छौँ। आज हामी दिउँसोको समयमा पूर्णागिरी जाँदैछौँ र तपाईँहरू पनि पूर्णागिरी जानुभएको छ, जाँदै हुनुहुन्छ अथवा जाने सोचमा हुनुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला। पूर्णागिरी माता की जय, कैलाशपति भोले भगवान की जय। हाम्रो यात्रा अत्तरियाको अर्जुन अटो वर्कसपबाट पूर्णागिरीसम्मको रहेको छ र सँगसँगै बर्मादेव सिद्ध बाबा मन्दिर। हाम्रो यात्रा बाइकमा रहेको छ। दुईवटा बाइकमा हामी दुईजना भएर चारजनाको टोली छ हाम्रो। हामी चारजनाको भएर एकदमै रमाइलो गर्नेछौँ। हेर्नुहोला, हाम्रो यस अर्जुन अटो वर्कसपबाट चाहिँ हाम्रो यात्रा सुरु भइरहेको छ।
होइन नि, राणा पुगाउनु पर्ने रहेछ।
हामी
महेन्द्रनगर नजिकैको भाटी भन्ने ठाउँमा पुगेका छौँ। यहाँबाट चाहिँ हामी ब्रह्मदेवको लागि जानेछौँ। यहाँबाट चाहिँ बाटो छुट्टिन्छ ब्रह्मदेव जानको लागि। र यो सिधै गयो भने ब्रह्मदेव, उतातिर गयो भने महेन्द्रनगर, गड्डा चौकी, बनबासा र यतातिर हामी आएको बाटो चाहिँ अत्तरियातिर हो।
हामी चाहिँ 4:45 बजे हिँडेका थियौँ। अहिले चाहिँ 5 बजेर 40 मिनटमा यहाँ आइपुगेका छौँ। 55 मिनट हामी यहाँ आइपुग्यौँ।
अब यहाँबाट कति समय जति लाग्ला?
अब हामीलाई यहाँबाट चाहिँ तपाईँको उहीँ पूर्णागिरी पुग्नलाई 2 घन्टासम्मको तय गरौँ।
अब हामी केही बेरमै ब्रह्मदेव पुग्दैछौँ।
महेन्द्रनगरको भाटीबाट ब्रह्मदेवको बाटो हो, एकदमै फराकिलो छ। यहाँ सवारी साधनको चाप पनि थोरै छ। हामी टनकपुरदेखि ठुलीघाटको यात्रामा छौँ। बाटो राम्रो रहेको छ, एकदमै सुन्दर बाटो छ, फराकिलो बाटो, सवारी साधनको चाप पनि कम भएको। उकाली ओह्राली खाइयो, पूर्णागिरी आइयो, अब जय हो, पूर्णागिरी माता की जय हो,
जय हो, जय हो।
पूर्णागिरी माता की जय, पूर्णागिरी माता की जय।
हाम्रो पूर्णागिरी यात्राको लागि ठुलीघाट भन्ने ठाउँमा चाहिँ हाम्रो बाइकको पार्किङ एकदम व्यवस्थित रहेछ र हेलमेट पनि नहराओस् भनेर हेलमेटको लागि पनि सुरक्षाको लागि हेलमेट एकदम सुरक्षित राखेर फी तिरेर यस्तो एउटा टोकन पनि मिल्ने रहेछ। भोलि यो देखाएर चाहिँ हामीले आफ्नो हेलमेट पाउने भयौँ।
थाना शाहजहांपुर की रहने वाली है।
एक मिनट, एक मिनट, एक मिनट।
सुखदेवी जी, यदि आप हमारी आवाज सुन रही हैं, आपके पति का नाम है श्रीपाल, आप रई गांव से
ओके। जय माता दी, प्रेम से
जय माता दी,
और किसी
बोलो,
जय माता दी,
अनजान व्यक्ति से कुछ भी लेकर ना खाएं।
सारे बोलो,
जय माता दी।
वो अगर आपको कोई अनजान व्यक्ति कुछ खाने या पीने को देता है तो उससे ही ना ले और ना ही अपने बच्चों।
जय माता दी।
भन्नु त भाइ,
हामीहरू चाहिँ ठुलीघाटसम्म आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामीले यहाँबाट लोकल यहीँको चल्ने गाडी मार्फत तपाईँको भैरव मन्दिरसम्मको यात्रा तय गरिरहेको छौँ। एकदम रमणीय भइरहेछ।
ठुलीगढबाट पैदल पनि भैरव मन्दिरसम्म पुग्न सक्नुहुन्छ, तर हामीले अहिले चाहिँ यहाँको लोकल जिपमा गइरहेका छौँ। हिँडेर जाँदा अझ तपाईँहरूलाई बढी रमाइलो आउन आनन्द हुन सक्छ।
हामी एकदम हर्षित र खुसी छौँ। हाम्रा गुरुजी है। इस जगह का नाम क्या है सर? सेलाघाट, सेलाघाट भैरव मंदिर। अच्छा।
यो अगाडिदेखि जुन लामो लाइन देखिराख्नु भएको छ यो चाहिँ पूर्णागिरी माताको दर्शन गरेर तल झर्नको लागि ठुलीघाट जानको लागि गाडीमा चढ्ने लाइन हो।
नास्ता यहाँ रहेछ, पकौडाहरू यहाँ रहेछ।
भाइ,
ये आलू पराठा है, यहाँ के फेमस, बहुत टेस्टी है।
अहिले चाहिँ हामी गन्तव्यसम्म पुगिरहेछौँ। अहिले चाहिँ हामी नास्ता खाने क्रममा छौँ। नास्ताको रूपमा हामीले आलु परोठा र यो जेरी जुलबी खाइरहेछौँ। जुलबी जेरी एउटै हो।
साथमा कोल्ड ड्रिङ्क पनि होला।
साथमा कोल्ड ड्रिङ्क पनि छ र साथमा सलाद भाइहरूले राम्रो किसिमले लिएर आउनुभएको छ। सलादमा प्याज अनि खोर्सानी र यो काँक्राको पनि व्यवस्था गरेका छन्।
ककडी ककडी ककडी।
अर्जुन भाइ, खाना कतिको स्वादिलो छ नास्ता?
परोठा खान पाइएको छ, मिठो छ, सब्जी पनि धेरै मिठो,
हिन्दीमा भनिदिउ न एकचोटि।
बहुत अच्छा है, खाना एकदम स्वादिष्ट है, अच्छा लग रहा है।
अहिलेसम्मको सरस्वती हामी अर्जुन अटो वर्कसपदेखि अत्तरिया हुँदै भाँसीबाट ब्रह्मदेव हुँदै हामी पूर्णागिरीसम्म आइपुग्यौँ। जो यात्रा रमाइलो नै भयो। समग्र भन्नुपर्दा नेपाल भारतबाट हामी बोर्डर क्रस गर्दा पनि त्यति साह्रो प्रब्लम भएन। यस बाइकमा सरस्वती मैत्रीपूर्ण व्यवहार नै भयो। तपाईँहरू पनि यदि नेपालबाट पूर्णागिरी आउँदै हुनुहुन्छ भने बाइकमा पनि आउन सक्नुहुन्छ, होइन भने गाडीमा पनि आउन सक्नुहुन्छ। तर तपाईँलाई बाइकमा आउँदा अलि बेटर हुन्छ। अब बाँकी हाम्रो साथी घनश्यामले भन्नुहुन्छ।
पक्कै पनि एकदमै रमाइलो क्षण छ होइन। एकदम तपाईँले इच्छा अनुसार आउनु मिल्छ। गाडीमा आउँदा नि एकदम नरमाइलो भन्न मिल्दैन। गाडीमा पनि एकदम मान्छेहरू आउँछन्, घुम्सियो छ, हिँड्दै आउनु पनि मिल्छ। एकदम रमाइलो ठाउँ छ, एकदम रमाइलो भइरहेछ। आए जस्तो कुरै हिँडे जस्तो कुरै फिल भइरहेको छैन कि। यति हिँडिसक्यौँ हामी, हिँडे पनि हिँडे जस्तो फिल भइरहेको छैन।
पूर्णागिरीको यात्रामा हिँडेका हामी अहिले हामी ठुलीघाटदेखि माथि भैरव मन्दिर हुँदै पूर्णागिरीको मन्दिरको छेउछाउमा पुगिसकेका छौँ। अहिले चाहिँ हामी प्राचीन धुनी नवदुर्गा ज्योति दर्शन स्थलमा पुगेका छौँ। यहाँ चाहिँ धुनीको एकदमै आनन्द लिन पाउने देखिन्छ।
हाम्रा साथीभाइहरू टोपी रोजिरहेका छन्। अर्जुनलाई कस्तो देखियो?
एकदम एकदम मोबाइल देखिरहेछ अर्जुनलाई।
अच्छा अच्छा दिखने लगा है।
अच्छा लग रहा है एकदम।
ये भाई साहब में लगा दो।
एक बार फोटो भी मारो। अरे सब खराब कर दिए।
ऐसा लग रहा है खराब।
हाँ,
ऐसा लगाना है, कैसा लग रहा हूँ?
एकदम दामी दामी, एकदम सुपर सुपर।
बहुत सुपर, दामी, अच्छा। चलो सही है।
कैसा दिख रहा है? हाथ ऐसे करो, थोड़ा आगे करो, यहाँ रखो।
अब सच बताओ कैसा लग रहा है?
अरे अच्छा लग रहा है,
हाँ, यहाँ रख के बोलो यार।
अरे अच्छा लग रहा है, बहुत अच्छा है।
हाँ, प्रेम से बोलो, सारे बोलो, चलते रहो।
अर्जुनमा त पसिना पसिना भयो।
जय माता दी, जय माता दी।
जय माता दी।
जय माता दी। यति बेला यहाँ नेटवर्क आएको हुनाले सबैजनाले आफ्ना परिवारहरूलाई सम्झिरहेका छन्।
पक्कै पनि म सुरज सरलाई फोन गर्न गइरहेको छु।
हामी पहिलो गेटमा पुगिसकेका छौँ। यो अन्तिम गेट हो। यो गेट पछि चाहिँ हामी सिधै माताको मन्दिरमा पुग्नेछौँ।
अब यहाँबाट चाहिँ हाम्रो चप्पलहरू नलगाएर अब पूजाको सामग्रीहरू मात्र बोकेर जान मिल्छ। यहाँबाट हामीले झोलाहरू अथवा झोलामा राखेका खानाहरू यहाँबाट चाहिँ लिएर जान मिल्दैन। अब यो चाहिँ हाम्रो पहिलो गेट सुरुवात हुन्छ यहाँबाट पूजा गर्न जाने, माताको मन्दिरमा जाने प्रवेशद्वार हो यो चाहिँ।
जय माता दी।
हामी यही बास बस्ने निधो गऱ्यौँ र हामीले आफ्नो जुत्ता चप्पल राखे बापत यो टोकन प्राप्त गरेका छौँ। हाम्रो सुरक्षित जुत्ता चप्पलहरू चाहिँ सुरक्षित भएको छ। धन्यवाद।
पूर्णागिरीमा आउने क्रममा रात्रि चाहिँ यो आश्रममा बसेका छौँ। अब यसबाट हामी चाहिँ अहिले नुहाइधुवाइ गरेर बिहान उठेर, बिहानको अहिले 2 बजेको छ, उठेर नुहाइधुवाइ गरेर अब हामी पूर्णागिरी माताको दर्शन गर्ने क्रममा गर्न गइरहेको छौँ।
धर्मशालामा बसेका छौँ र यसमा चाहिँ हाम्रो व्यवस्था राम्रो रहेको छ। एकदमै एउटा क्याबिन मिलेको छ। हाम्रो एउटा ग्रुप थियो, यसमा चाहिँ हामीलाई एउटा अलग्गै क्याबिन मिलेको छ। बस्नको एकदमै राम्रो व्यवस्था भयो। अहिले हामी चाहिँ 2 बजेको टाइममा स्नान गरेर अब पूर्णागिरी माताको दर्शनको लागि अघि बढिरहेका छौँ।
2 बजीदेखि हामी दर्शनको लाइनमा छौँ। अहिले करिब 4 बज्न लागिसकेको छ र हामी 4:30-5 बजेमा सक्छौँ होला। एकदम अँध्यारो छ, भिड भडाका छ।
हामी यही छौँ है, हामी हराएको छैनौँ अहिलेसम्म।
हाम्रो टोली पछाडि छन्। पूर्णागिरी माता की, राज राजेश्वरी माता की, गोदावरी माता की, शैलेश्वरी माता की, बिन्दवासिनी माता की, वनदेवी माता की।
मुझे बुलाया शेरावालिए, मैं आया मैं आया शेरावालिए, हो तूने मुझे बुलाया शेरावालिए, मैं आया मैं आया शेरावालिए, आया मैं आया शेरावालिए,
हामी पूर्णागिरी माताको दर्शन गरिसकेर अब फर्किने क्रममा छौँ र यो लाइन जुन देखिराख्नु भएको छ, अब हामी गाडीको लागि चाहिँ यहाँ प्रतीक्षा गरिरहेका छौँ। यहाँ नम्बर वाइज चाहिँ गाडी अनुसार करिब 10 जना प्यासेन्जर बस्न मिल्नेछ।
भैरव मन्दिरबाट हामी जीपमा बसेर ठुलीगढसम्म जानेछौँ।
हामीले यो टनकपुर बजारमा आएर प्रसाद लिएका छौँ। हामीले केही ओखरहरू, केही चिउरा, टिका, मिश्री यावत कुराहरू थोरै थोरै लिएका छौँ। अर्जुन भाइ यहाँ सपिङ गर्दैछन् यति बेला र हाम्रो उहाँ साउजी हुनुहुन्छ, उहाँलाई एकदमै मिलाएर हामीलाई सन्तुष्ट पारेर दिनुभएको छ र साउजीलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हामी यहाँबाट सामान किनेर हामी चाहिँ खुसी छौँ। पूर्णागिरी दर्शन गरेर यस मन्दिरमा, सिद्ध बाबा मन्दिरमा दर्शन गरेपछि मात्रै आफ्नो चाहिँ मनोकामना पुरा हुने विश्वास गरिएको छ।
तपाईँको पूर्णागिरी दर्शन गरिसकेपछि अनिवार्य रूपमा यहाँ आएर चाहिँ दर्शन गरेपछि श्रद्धालु भक्तजनहरूको चाहिँ मनोकामना पूर्ण हुन्छ भन्ने विश्वास रहेको हुँदा यहाँ श्रद्धालु भक्तजनहरूको एकदम भिडभाड रहेको छ। सबैजना श्रद्धालु भक्तजनहरू यहाँ आउनुभएको छ।
पूर्णागिरी माता जत्तिकै महत्त्व यस ब्रह्मदेवमा रहेको सिद्धबाबा मन्दिरको पनि उत्तिकै महत्त्व रहेको छ। पूर्णागिरी दर्शन गरिसकेपछि ब्रह्मदेवमा रहेको यस सिद्धबाबा मन्दिरको दर्शन नगरी धार्मिक तपाईँले चिताएको मनोकाङ्क्षा पुरा नहुने हुनाले यहाँ पनि अनिवार्य रूपमा दर्शन गर्नुपर्ने रहेको छ।
यो देखिरहेको चाहिँ सिद्ध बाबाको मुख्य मन्दिर रहेको छ। यो चाहिँ सिद्ध बाबा एरियामा रहेको चाहिँ विष्णु मन्दिर रहेको छ। यो चाहिँ सिद्ध बाबा परिसरभित्र रहेको ठुलो वृक्ष रहेको, पिपलको ठुलो वृक्ष रहेको स्थान हो। यो चाहिँ सिद्ध बाबाको एकदम मूल स्थान हो। यहाँ चाहिँ हामीले सिद्ध बाबाको दर्शन गरिसकेपछि प्रसाद ग्रहण गर्ने, प्रसाद लिने ठाउँ हो। यो चाहिँ प्राचीन इनार कुवा रहेको छ। यो हामीले देखिरहेको ठुलो चाहिँ एकदमै व्यवस्थित विश्राम स्थल प्रतीक्षालय रहेको छ। यो चाहिँ सिद्ध बाबा एरियाभित्रै रहेको छ।
तन्दुरी रोटीसँग दाल, छोला, अचार, एउटा अर्को सब्जी आइटम चाहिँ सुरु गरेका छौँ। त्यसो हामीले
म चाहिँ भोक लागेको हुनाले फटाफट खाइरहेको छु।
धेरै होइन,
बाँकी मेरो साथी अर्जुनले भन्नुहुन्छ खाना कस्तो छ भनेर।
सिद्ध बाबा मन्दिर अगाडिको रामा होटलमा खाना खाइयो। एकदमै स्वादिष्ट खाना पाउनुभयो। हामीले चाहेको अनुसारको खाना पाइएको छ।